दर्शकबिन, यतिखेर तपाईँहरू जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आजको भिडियो छ आमा लिएर हलमा पुग्दा निशुल्क फिल्म हेर्न पाइने।
पिँढीमा पनि सुखका घाम झुल्केला भन्ने आशै आसमा जीवन त सकिन लागिसकेछ।
दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। म यस भिडियोमा कुन कुन हलमा आमा लिँदा फ्रीमा फिल्म हेर्न पाइनेछ भन्ने बारेमा पुरै जानकारी दिनेछु। आजदेखि देशभर प्रदर्शन भएको फिल्म आमा फिल्मको देशभरबाट एकसाथ प्रदर्शनमा आउँदैछ। प्रदर्शनको अघिल्लो दिन निर्माण युनिटले नयाँ घोषणा सार्वजनिक गरेको छ। घोषणा अनुसार काठमाडौँका केही चलचित्र घरमा आफ्नो आमासँग फिल्म हेर्न पुग्दा निशुल्क हेर्न पाइने व्यवस्था गरिएको छ। निर्माण युनिटले काठमाडौँको जय नेपाल हलमा 11:45 बजे, क्युज हलमा 1 बजे र कुमारी हलमा बिहान 8:30 बजेको सोमा आमा लिएर पुग्दा निशुल्क फिल्म हेर्न पाइने घोषणा गरेको हो। एक दिन आफ्नी आमासँग भन्ने भावका साथ हामीले यो घोषणा गरेका हौँ, निर्देशक दिपेन्द्र खनालले भने। हलहरूमा यी सोहरू परिवर्तन नभएसम्मलाई यो योजना लागू हुनेछ। दिपेन्द्र खनाल निर्देशित यो फिल्ममा मिथिला शर्मा, सुरक्षा पन्त, सरिता गिरी, देशभक्त खनाल लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ।
सबै कुरा त भ्रम मात्र रहेछ।
शर्मिला पाण्डेको निर्माण रहेको फिल्म दिपेन्द्रको महत्वाकांक्षी फिल्म पनि हो। पशुपति प्रसाद जस्तो सुपरहिट फिल्म निर्देशन गरेका दिपेन्द्रले आमा त्यो भन्दा पनि राम्रो भएको दाबी गर्दै आएका छन्। दर्शकबिन, आमा फिल्म हेर्न कतिको आतुर हुनुहुन्छ र आफ्नो आमा सँगसँगै जानुहोस् र फ्रीमा फिल्म पनि हेर्नुहोस्। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।